राजीनामाको विषयमा
अधिकांशको मत चाहिँ राजीनामा अस्वीकृत गर्नुपर्छ भन्ने, सभापतिज्यूको निरन्तरता हुनुपर्छ भनेर भन्नुभएको।
के हजुरहरूले
अहिले नेपाली कांग्रेसको अगाडि धेरै ठुलो च्यालेन्जेसहरू पनि छ। त्यसैले अहिले यो राजीनामा हामीले स्वीकृत गर्दा हुँदैन। उहाँ प्रधानमन्त्री बन्न मात्र हामीले विशेष महाधिवेशन गरे हो र त्यो होइन। राजीनामा उहाँले फिर्ता लिनुपर्छ र राजीनामा उहाँले फिर्ता नलिनु भयो भने
यो नेतृत्व 2-3 महिना पहिला आएको भए हामीले अहिले जस्तो हार बेहोर्नु पर्ने अवस्था हुँदैन थियो।
राजीनामा दिनु हुँदैन, राजीनामा अस्वीकृत गर्नुपर्छ अथवा फिर्ता लिन लाउनुपर्छ भन्ने संसारमा धेरै ठुल्ठुला नेताहरूले चुनाव हारेका छन्। द्वितीय विश्वयुद्धको नेतृत्व गर्ने विन्स्टन चर्चिलले चुनाव हारे, सुशील कोइरालाले चुनाव हारे हो, कसले राजीनामा गरेको छ? हामीले नयाँ ढङ्गबाट पार्टीलाई सञ्चालन नगरेको भए योभन्दा कमजोर हालतमा हामी हुन्थ्यौँ।
एउटा मूल्यको राजनीतिलाई स्थापित गर्ने र एउटा परम्परा स्थापित गर्ने मान्यतामा हाम्रो पार्टी सभापतिले राजीनामा दिनुभयो। उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने।
तपाईँहरूमध्ये कोही न कोहीले चाहिँ नि ससुरा भएर राजीनामा गर्नु पर्दैन भन्यो भन्नुहुन्छ, म भन्दिनँ। केन्द्रीय कार्य समितिले नै
हजुर संसदीय दलको नेता हो। अब
अनि आज राजीनामा हुँदैन भने
मलाई थाहा छैन।
सुन्नु, दाबी रहन्छ कि रहँदैन राजीनामाको विषयमा?
किन?
अधिकांशको मत चाहिँ राजीनामा अस्वीकृत गर्नुपर्छ भन्ने छ।
के को लागि?
अनि त्यसमा धेरै विषयहरू छन्, वर्तमान राजनीतिक परिस्थिति, विशेष महाधिवेशनको जिम्मेवारी र चाहिँ हाम्रो सभापतिको निरन्तरता को बारेमा चाहिँ साथीहरूले कुरा राख्नु भएको छ।
हजुर,
सबैले चाहिँ सभापतिज्यूको निरन्तरता हुनुपर्छ भनेर भन्नुभएको छ।
हजुरहरूले त नयाँ भनेको कामको हिसाबले नयाँ, सबै हिसाबले नयाँ, अब त यो नैतिकता।
अहिले नेपाली कांग्रेसको अगाडि धेरै ठुलो च्यालेन्जेसहरू पनि छ।
हजुर
त्यसैले अहिले यो राजीनामा हामीले स्वीकृत गर्दा हुँदैन र हाम्रो गगन थापा पार्टी सभापतिले चाहिँ यो विशेष महाधिवेशनबाट उहाँ आउनुभयो, यो कार्य समिति पनि आयो र उहाँलाई काम गर्न जम्मा 50 दिन मात्र समय उहाँले पाउनुभयो र हामीले यो समीक्षामा हाम्रो कमी कमजोरी के भयो, यो हामीहरू विशेष महाधिवेशनपछि हामीले 5 दिनभित्र नोमिनेसन गऱ्यौँ र तपाईँको 45 दिनभित्र हामी चुनावमा गएर जम्मा 50 दिन हाम्रो समय पायौँ र त्यसमा हाम्रो कमी कमजोरीको समीक्षा पनि हामीले गरेको छौँ।
हजुर हजुर
र विशेष महाधिवेशन अगाडि जब हाम्रो पार्टीको कमी कमजोरी के त यो 5 वर्ष 10 वर्षमा विशेष गरेर 62-63 सालदेखि विशेष महाधिवेशनसम्म कांग्रेसको हामीले के के गर्यौँ, कतिपय राम्रो काम गरेका छौँ, कतिपय हाम्रो कमी कमजोरी छ।
हजुर।
त्यसैले यो विशेष महाधिवेशन अघि र पछिको समयको पनि हामीले मध्यनजर राखेर हाम्रो कमी कमजोरी के भयो भन्ने त्यो दृष्टिकोणबाट हामीले अहिले समीक्षा गरिरहेछौँ।
सभामन्त्रीज्यू, नेपाली राजनीतिमा चाहिँ नैतिकताको कुरा बडा गरिरहेको हामीले सभापति गगन थापाले पनि त्यो गर्नुहुन्थ्यो।
हजुर
अहिले उहाँले नैतिकता देखाइरहनु भएको छ भने उहाँ 15औं महाधिवेशनबाट पुनः बलियो सभापति भएर आउने अवस्था जीवितै छ र अझै उहाँ शक्तिशाली नेता बन्ने अवस्था छ। कस्तो नैतिकवान नेता भनेर यो नैतिकतालाई चाहिँ रोक्नुपर्ने कारण तात्विक केही छ र तत्काल विशेष परिस्थिति छ जसलाई चाहिँ गगन थापाले थेग्नुपर्छ भनेर रोक्नुपर्ने कारण के छ? किन भन्दा नियरली 15औं महाधिवेशन त छ, तपाईँहरूले गर्नै पर्नेछ।
हो, तपाईँले विशेष महाधिवेशन हामीले गऱ्यौँ र विशेष महाधिवेशन गरिसकेपछि केन्द्र कार्य समितिले गगन थापालाई हाम्रो पार्टीको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामीले उहाँलाई प्रस्तुत गऱ्यौँ र हाम्रो प्रश्न उहाँलाई के छ भने उहाँ प्रधानमन्त्री बन्न मात्र हामीले विशेष महाधिवेशन गरे हो र त्यो होइन। हामीले उहाँलाई पार्टी सभापति विशेष महाधिवेशनबाट गरेको एउटा बुँदा मात्र प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर उहाँलाई प्रधानमन्त्री बनाउन हामीले प्रयास गरेको। त्यो बाहेक अधिकांश अरू कुराहरू त पार्टीलाई रूपान्तर गर्न गरेको, पार्टीलाई नवीन बनाउन गरेको, पार्टीलाई नयाँ दिशा दिन गरेको हो। त्यसैले तपाईँको काम पुरा नभइकन कति मेरो यो धारणा होइन, कतिपय साथीहरूको धारणा, हामीले विशेष महाधिवेशनमा हामीले हाम्रो राजनीति दाउमा राखेर पार्टी, हामी पार्टीबाट बाहिरिने आँट लिएर हामीहरू विशेष महाधिवेशनमा हाम फालेको हो। तर प्रधानमन्त्री अथवा चुनाव हार्ने बित्तिकै यो सबै मुद्दा खारिज हुन्छ र भन्ने प्रश्नहरू पनि साथीहरूले उठाएको छ। यो गम्भीर प्रश्न छ। त्यसैले त्यहाँ बोल्ने अधिकांश होइन सबै साथीले यो कुरालाई मध्यनजर गरेर राजीनामा उहाँले फिर्ता लिनुपर्छ र राजीनामा उहाँले फिर्ता नलिनु भयो भने केन्द्रीय कार्य समितिले उहाँको राजीनामालाई स्वीकृत गर्न हुँदैन भन्ने अहिले बढी धारणा आइरहेको छ। यो मिटिङ हामी भोलिसम्म चलाउँछौँ, सबै साथीले बोल्न पाउँछ र त्यो आधारमा हामीले सर्वसम्मति रूपमा उहाँको राजीनामाबारे निर्णय गर्छौँ।
हस्, धन्यवाद।
विशेष महाधिवेशन नमान्ने नेताहरूले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि विशेष अब चुनाव सकिसकेपछि चुनावी नतिजा जुन आयो त्यो विशेष महाधिवेशन मान्दैनौँ भनिरहनु भएको छ नि, जुन यहाँले राजीनामा अस्वीकृत गर्नुभएको छ त्यसप्रति पनि उहाँहरूको आपत्ति होला सायद। अनि उहाँहरूले यसरी मन्जुरी नदिएको अवस्थामा यहाँहरूले किन यो उहाँको नैतिकताले आधारमा दिएको राजीनामाको स्वीकृत नगर्नु भएको हो? उहाँहरूले त्यसमा पुनर् असहमति जनाइरहनु भएको छ नि त।
होइन, त्यो उहाँहरूको अधिकार हो जनाउने, र हाम्रो यो केन्द्र कार्य समितिको अधिकार पनि उहाँहरूले जे जे भन्यो, हाम्रो 30 वर्ष उहाँहरूले जे जे भन्यो हामी मान्दै आएको हो र अहिले पनि उहाँहरूले जे जे भन्यो त्यो मान्दै आउनुपर्ने यो केन्द्र कार्य समितिलाई हाम्रो बाध्यता छैन। एक दोस्रो कुरा, म पनि चुनाव लडेको हुँ र तपाईँको चुनाव लड्ने क्रममा विशेष महाधिवेशन नगरेर नयाँ अनुहार बोकेर हामी चुनावमा नगएको भए हाम्रो सेकेन्ड पोजिसन हुँदैन थियो। धेरै साथीहरू हामी थर्ड पोजिसनमा पुग्दैनथ्यौँ। हामी दोस्रो पार्टी होइन, हामी तेस्रो पार्टी बन्थ्यौँ। अब कतिले माटो मुनि माटो माथिका कुरा पनि गरेका छौँ, तर यहाँ समीक्षा गर्दाखेरि धेरै उम्मेदवारहरूले पनि त्यहाँ बोले हामी दोस्रो होइन तेस्रो हुने परिस्थिति आउँथ्यो भन्ने कुरा गरेको छौँ। अब केन्द्रीय कार्य समितिको कार्यवाहक अध्यक्षले हामी पदाधिकारीहरूसँग सल्लाह गरेर उहाँले पनि आफ्नो पेपर प्रेजेन्ट गर्नुभएको छ। त्यसको बारे हाम्रो समीक्षाको बारे पनि छलफल भएको छ, पार्टी सभापतिको राजीनामाको बारे पनि छलफल भएको छ। तर हामीहरू चुनावमा लड्ने र चुनावमा खट्ने नेता कार्यकर्तालाई थाहा छ त्यहाँ माहौल के थियो भनेर। अब चुनावमा भोट नहाल्ने, चुनावमा नखट्ने अथवा चुनावमा नलाग्ने नेताहरूले सायद यो ग्राउन्ड रियालिटी नबुझ्या होला।
अब एउटा यो यसपालि अब देशव्यापी रूपमै अब एउटा लहर देखिएको छ र खास गरिकन कङ्ग्रेस पछाडि हुनुमा अब कङ्ग्रेसको भित्रको आन्तरिक किचलो जुन र अर्को हाम्रो यो जुन विशेष महाधिवेशन भयो त्यो 2-3 महिना पहिला नै अब त्यो विशेष महाधिवेशन सम्पन्न भइसकेको भए र गगन थापाको नेतृत्व जुन चुनावको मुखमा आयो यो नेतृत्व 2-3 महिना पहिला आएको भए हामीले अहिले जस्तो हार बेहोर्नु पर्ने अवस्था हुँदैन थियो। त्यो पनि एउटा कारण हो। र अर्को कुरा अब अन्य अहिले राष्ट्रव्यापी रूपमै एउटा लहरले पनि हामी अलिकता पछाडि गएका जस्तो हामीलाई महसुस।
किन कङ्ग्रेसकै नेताहरूले 89 सिटबाट माथि लान्छौँ भनेर गगन थापाले कङ्ग्रेसको सभापति बने, तर 38 सिटमा झारे भनेर आरोप लगाउनु भएको के भन्नुहुन्छ?
अब त्यो एउटा मुख्य कारण के हो भने त्यसमा अब गगन थापाको नेतृत्व चुनाव टिकट वितरणभन्दा एक दिन पहिला उहाँ, मलाई लाग्छ टिकट वितरण गरिसकेपछि उहाँ पदभार सम्हाल्नुभयो सभापतिको, र हामीले समय पनि पाएनौँ जनतालाई अब बुझाउन, अब यो जनतालाई अब अहिलेको अवस्थालाई बुझाउने समय पनि हामी पाएनौँ र एक्कासी हामी चुनावमा नै होमिनु पर्यो। त्यो कारणले गर्दा पनि र अर्को अब पार्टी भित्रै अब ठाउँ ठाउँमा हामीले अब अहिले आइ नै रहेको छ, अब पार्टीभित्रैबाट पनि असहयोग भएको कारणले गर्दा पनि यो हाम्रो अवस्था आएको।
गगन थापा नै अब सर्लाहीबाट मुख्य हार्नुको कारण चाहिँ अब विशेष गरी तपाईँले नै त्यहाँ जानलाई उ गर्नुभएको थियो भन्ने समाचारहरू पनि आए।
होइन, सर्लाही अब जुन क्षेत्रमा गगन थापा जानुभएको थियो, हाम्रो सङ्गठन एकदम मजबुत सङ्गठन भएको निर्वाचन क्षेत्र हो। यस्तो हावाहुरीमा पनि अब गगन थापाले त्यहाँ 23,000 मत ल्याउनु भएको छ र त्यहाँ 81 त्यो निर्वाचन क्षेत्रमा यसपालि एमाले, माओवादी, जसपा र जनमतको जुन सङ्गठन थियो त्यो जिरोमा आएर सम्पूर्ण मत रासोपातिर ट्रान्सफर भएको कारणले गर्दा हामी त्यहाँ हार बेहोर्नु पर्यो।
सभापतिको राजीनामाको विषयमा अहिलेसम्म बोल्ने वक्ताहरूले के भन्नुभएको छ?
अब मैले अहिलेसम्म जतिजनाले बोलेको छ होइन, उहाँले राजीनामा दिनु हुँदैन, राजीनामा अस्वीकृत गर्नुपर्छ अथवा फिर्ता लिन लाउनुपर्छ भन्ने मात्रै आवाज आएको छ, अरू कुनै किसिमको भिन्न आवाज त्यहाँभित्र मैले सुनिनँ।
कसै केही छ?
जस्तो कि उहाँले राजीनामा दिनु हुँदैन भन्ने तपाईँहरू नेताहरूले के तर्क, किन राजीनामा दिनु नहुने र गगन थापाले?
होइन, अब राजीनामा एउटा कुरा त कमसेकम नयाँ सत्तामा बसेकाहरूलाई प्रतिपक्षले पनि 100 डेजलाई चाहिँ हनीमुन डेज भन्छ, ए 100 दिनसम्म त केही नभनौँ, के काम हुन्छ हेरौँ भनेर। अब हाम्रो सभापति भएको हो, पाँचौँ दिनभित्र चाहिँ नि 77 जिल्लामा टिकट बाँड्नुपर्ने मारमुङ्गरीमा हुनुहुन्थ्यो। अनि त्यो बाँकी 45 दिन उहाँ देशव्यापी रूपबाट जुन खालको अभियान गर्नुभयो, सायद त्यही देशव्यापी रूपबाट पार्टीलाई सशक्त र नयाँ जागरण ल्याउने प्रक्रियामा खट्नु पर्दाखेरि आफ्नो क्षेत्र पनि हेर्न पाउनु भएन कि त्यो किसिमको स्थितिमा 50 दिनभित्र नै त्यसलाई मूल्याङ्कन गर्नु अनुचित हुन्छ। र एउटा कुरा चाहिँ नि तपाईँहरू आफै पनि यो जुन काङ्ग्रेसलाई बदल्ने र राष्ट्रलाई बदल्ने सङ्कल्प थियो, हामीले त्यो जनताको बिचमा तल्लो स्तरसम्म पुर्याउने फुर्सदै भएनौँ। त्यो समयको अत्यन्त ठुलो कमीको चापले गर्दाखेरि जे खालको परिणाम निस्केको छ त्यो परिणामबाट हामी असन्तुष्ट हुनुपर्ने कारणै छ। हामी धेरैचोटि दोस्रो भएको छौँ, अहिले पनि दोस्रो भएकै हो। र तपाईँहरू हेर्नुहुन्छ भने अहिले पनि 84 ठाउँमा हामी दोस्रो छौँ र समग्र रूपबाट संसदभित्र दोस्रो नै छौँ। र अहिले जुन किसिमको चाहिँ नि परिवेश निर्माण भएको छ त्यो अहिले 50 दिनभित्र भएको परिस्थितिको निर्माण होइन। वर्षौँ वर्षदेखि देखिएका विकृति, बेथिति, विधिविहीनता, दण्डविहीनता, भ्रष्टाचारलाई गरिएको संरक्षणबाट आम जनता चाहिँ व्यापक रूपबाट असन्तुष्ट थियो। त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने भन्दाखेरि नयाँ विकल्प जुन भनेर आए उनीहरूतिर उनीहरूले मानसिक रूपबाट एकचोटि परीक्षण गरौँ भन्ने दृष्टिकोणले नेपाली जनताले जुन अभिमत दिएका छन् त्यो अभिमतलाई चाहिँ हामी स्वीकार गर्छौँ र नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकता स्वीकार गर्दै अहिलेको वर्तमान सरकारले उर्लिएको नेपाली जनताका आकाङ्क्षा, उरालिएको नेपाली जनताका आकाङ्क्षा, स्थायित्व, स्थिरता र नेपाली जनतालाई समृद्धि दियोस्, हाम्रो पूर्ण रूपबाट समर्थन हुन्छ र हामी समग्र रूपबाट सकेसम्म चाँडो नयाँ अधिवेशन गर्दै कहाँ पार्टीलाई सशक्त, जीवन्त र नयाँ ढङ्गले विकसित गर्ने कोसिस गर्छौँ। र पार्टीभित्र एउटा कुरा चाहिँ के छ भने, मैले त बोलेको छैन, नबोल्ने कारण पनि तपाईँहरूलाई अहिले बताइदिन्छु, तपाईँहरूलाई भने होइन, तर सामाजिक सञ्जाल अहिले म यसो हेर्छु, कहिलेकाहीँ कसैको इतिहास पढेर त लेख लेख लेख, लोकतन्त्रले ठुलो अधिकार दिएको छ, त्यो अधिकारलाई प्रयोग गर, प्रयोगको नाममा दुरुपयोग त गर्नु भएन नि। बहिनीलाई श्रीमती भनेर लेखिदिया पनि देखाएको छु कति ठाउँ, र भनेको छैन अर्जुन नरसिंहको यत्रो लामो सङ्घर्ष र इतिहास होइन, खालि गगन थापाको ससुरा भनेर लेख्दा। अनि अघि पनि मैले भने उहाँले राजीनामा गर्नुपर्छ कि पर्दैन भनेर, मैले पर्दैन भने तपाईँले भित्र पस्नुभन्दा अगाडि ससुराले ज्वाइँको संरक्षण गरेर को मध्ये लेख्नुहुन्थ्यो मलाई थाहा छैन, एकजनालाई भनेको छैन। त्यस कारण मैले के गर्छ, केन्द्रीय कार्य समितिले गर्छ, म बोल्दिनँ भने।
र यस्तो नैतिकता देखाउनु भएको छ पार्टी सभापतिले, यस्तो नैतिकता देखाएको बेलामा पनि तपाईँले रोक्न खोजिरहनु भएको छ क्या।
होइन, मैले रोक्न खोजे भन्दा नि केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा, तर मैले चाहिँ सुरुमै भनेको थिएँ, तपाईँहरूले सामाजिक सञ्जाल र केही पत्रिकाले टिपे पनि छन्, संसारमा धेरै ठुल्ठुला नेताहरूले चुनाव हारेका छन्। द्वितीय विश्वयुद्धको नेतृत्व गर्ने विन्स्टन चर्चिलले चुनाव हारे, इन्दिरा गान्धीले चुनाव हारे, कृष्णप्रसाद भट्टराईले चुनाव हारे, सुशील कोइरालाले पनि चुनाव हारे हो, कसले राजीनामा गरेको छ? यो 50 दिनको सब हो।
5 वर्षको अवधिभित्र 3 वर्ष 4 वर्ष पुगेर गगन थापाले यो पराजित गरे भए सबभन्दा पहिला मैले नैतिकता दृष्टिकोणले राजीनामा गर्नुपर्छ भन्थेँ। त्यस कारण त्यो मनगढन्ते कुरा गरेर नैतिकतालाई रोक्नु खोजे होइन। उहाँहरूले म त राजीनामै दिनु हुँदैन थियो भन्छु। अब यो राजीनामा स्वीकृत गर्ने नगर्ने चाहिँ केन्द्रीय कार्य समितिको कुरा हो।
तर तपाईँको यत्रो ठुलो अनुभव छ, संसदीय अभ्यासमा पनि निकै लामो समयदेखि अभ्यस्त हुनुहुन्छ। यो मत परिणाम जुन किसिमको आयो र त्यस पश्चात गगन थापाको नेतृत्वमै कतै कङ्ग्रेसले चुनावको यो खालको अवस्थामा गएको हो कि भन्ने जुन टिका टिप्पणी भइरहेछ नि, तपाईँ त पूर्व नेतृत्वसँग पनि निकै रहेर काम गर्नुभयो, अहिलेको नेतृत्वसँग पनि काम गर्दै हुनुहुन्छ। ठ्याक्कै गगन थापा नभएको अवस्थामा चाहिँ कङ्ग्रेसको अवस्था के हुन्थ्यो होला? तपाईँको स्ट्याटिस्टिक्स के भन्छ?
यो हामी व्यक्तिभन्दा पनि यो परिस्थिति परिवेश र परिवर्तन गरेर हामीले नयाँ ढङ्गबाट पार्टीलाई सञ्चालन नगरेको भए योभन्दा कमजोर हालतमा हामी हुन्थ्यौँ। यसले एउटा चाहिँ कार्यकर्ताको बिचमा, आम कार्यकर्ताको बिचमा जनताका उत्साह साथ जाने परिस्थितिको निर्माण गर्यो र त्यसैले हामी दोस्रो भयौँ र त्यसैले 84 ठाउँमा दोस्रो पोजिसनमा पनि आयौँ। त्यसैले के छ भने अहिले म कसैले कसैलाई दोषारोपण गरेर नकारात्मक दृष्टिकोणले कसैले कसैमाथि आक्षेप र दोष लाउनुभन्दा समग्रतामा मीमांसा गरेर गम्भीर रूपबाट हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू मिलेर मिलाएर अर्को अधिवेशनमा जानुपर्छ। त्यो परिस्थिति निर्माण चाहिँ नि अनि पदाधिकारी नेतृत्वले गर्नुपर्छ भन्ने पक्षको मान्छे म
यो कति कुरा भन्न मिल्ला नमिल्ला, तर ठ्याक्कै अहिले जुन बजारमा जुन चर्चा छ, एउटा लाइन बडो फेमस पनि छ, गगन थापा भएर रासोपा चाहिँ रासोपाको घन्टी मुनि यति बेला कङ्ग्रेस छ, गगन थापा नभएको भए चाहिँ माटो मुनि हुन्थ्यो कङ्ग्रेस भन्ने जुन यति बेला टिक्का टिप्पणी भइरहेको छ नि, यो कतिको चाहिँ सान्दर्भिक देखिन्छ?
भन्नु। त्यो टिप्पणी गर्ने साथीहरूको उहाँहरूको अधिकारको कुरा हो, तर म यति पक्कै भन्छु, विशेष अधिवेशनले नयाँ नीति, नयाँ दृष्टिकोण, नयाँ विचार र परिवर्तित सन्दर्भ र जेनजी आन्दोलनलाई नै सम्बोधन गरेर नगएको भए अहिलेको भन्दा परिणाम कमजोर हुन्छ।
भनेको देउवा नेतृत्वमा अझ कमजोर परिणाम आउँथ्यो।
म व्यक्तिगत कसैलाई भन्दै भन्दिनँ कि त, माने यथास्थितिमा हामी गएको भए योभन्दा कमजोर।
पुरानो नेतृत्व।
रूपमा त्यसको नैतिक जवाफदेहिता हुनुपर्छ भन्ने मान्यता, एउटा मूल्यको राजनीतिलाई स्थापित गर्ने र एउटा परम्परा स्थापित गर्ने मान्यतामा हाम्रो पार्टी सभापतिले राजीनामा दिनुभयो। त्यो राजीनामा नैतिक मूल्यमा आधारित थियो र त्यसलाई हामीले व्यावहारिक अर्थमा हेर्दै नैतिकताको कसै एउटा व्यक्तिको रिजाइनेसनले यो ठुलो जुन पराजय या निर्वाचनको जुन हामीले परिणामको सामना गऱ्यौँ, अप्रत्याशित परिणामको, त्यो एउटा व्यक्तिसँग जोडिएको थिएन, एउटा काल एउटा खण्डसँग मात्रै जोडिएको थिएन। यो लामो समयदेखि देखेको एउटा पानी उम्लन पनि 100 डिग्री चाहिन्छ, 79 डिग्री उम्रिसकेको अवस्थामा आएको नेतृत्व हो यो। 1 डिग्री सेल्सियस मात्रै हाम्रो आफ्नो कार्यकालले सामना गरे हो। 50 दिनको मात्रै हामीले निर्वाचनको अगाडि हामीले आफ्नो समय नेतृत्व दिने र यसलाई चाहिँ सम्हाल्ने मौका पाएको हो। यो समय चाहिँ यो किसिमको जुन एन्टी इन्कम्बेन्सीको लहर देशभरि व्याप्त चलिसकेको थियो, त्यसमा यो हाम्रो 50 दिनको मेहनत पर्याप्त थिएन। यसैका कारणले पनि निर्वाचनको सायद यो परिणाम आएको होला भन्ने हाम्रो बुझाइरह्यो। त्यसैले गर्दा यो देशको परिस्थिति र पार्टीको नवजीवन दिनुपर्ने, पार्टीलाई पुनर्निर्माण गर्नुपर्ने र आधुनिकीकरण गरेर फेरि जनताले अपेक्षा गरे अनुसारकै काङ्ग्रेस पार्टी बनाउने गुरुत्तर दायित्व यो समितिमा छ र यो समितिले फेरि निकट भविष्यमै हामीले 15औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो त्यो दायित्व समेत बोकेको हुनाले पार्टीलाई चुस्त र दुरुस्त पनि बनाउनु छ, आधुनिक पनि बनाउनु छ, पुनर्निर्माण पनि गर्नु छ र देशभरि रहेका हाम्रा पार्टीका र समर्थक साथीहरूको मनोबललाई पनि उच्च मनोबलमा उकास्नु पनि छ। यो सबै परिस्थितिमा उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइरहेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो, सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ। दोस्रो कुरो, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन पछि हामीले आज पहिलोचोटि औपचारिक रूपमा निर्वाचनको समीक्षा गर्दैछौँ। आज विषय प्रवेश भएको छ र प्रारम्भिक चरणमा छौँ हामी समीक्षाको। यद्यपि यसभन्दा पछि हामीले सर्कुलर गरेका छौँ कि सबै जिल्लामा सर्कुलर गरेका छौँ, सबै उम्मेदवारहरूका पनि आफ्ना राय र दृष्टिकोणहरू हामीले मागेका छौँ। त्यसपछि यसलाई बृहत रूपमा हाम्रो निचोडको रूपमा हामीले निर्वाचनलाई यो के कारणले हाम्रो पराजय भयो र कुन रूपमा देश गइरहेको छ निर्वाचनको माध्यमद्वारा, यसमा व्यापक रूपमा छौँ। अहिले प्रारम्भिक समीक्षा अन्तर्गत हामीले विभिन्न कोणबाट विशेष गरेर यो अहिलेको निर्वाचन आजकै यो अपरझट आएको परिणाम नभइकन यसको प्रारूप विगत लामो समयदेखिको एउटा प्रारूप हो। विशेष गरेर काठमाडौँ महानगरपालिका, धरान महानगर र धनगढी नगरपालिकामा पहिलेदेखि नै यसको एन्टी इन्कम्बेन्सी यसलाई भन्छौँ, वर्तमानका प्रति असहमति राख्ने जनताको असन्तुष्टि जो मत हो त्यो प्रारम्भिक चरणमै देखिसकेको र पार्टीले, रुलिङ पार्टीले त्यतिखेर त्यसलाई सम्बोधन गर्न नसकेको हामीले पहिलेदेखि नै महसुस गरेको विषय हो। यो पार्टीमा के चाहिँ छ भने विशेष गरेर मतदाताले नेपाली काङ्ग्रेसप्रति 2079 सालमा हामीले अपनाएको गठबन्धन र 79 सालपछि यो पछिल्लो चरणमा एमालेसँगको संयुक्त सरकारमा रहेको कुरामा जनताको असन्तुष्टिको सङ्ग्रहको रूपमा पनि हामीले लिएका छौँ। किनकि यो गठबन्धनको संस्कृतिले मूल्यमा आधारित राजनीतिलाई प्रेरित गर्नुभन्दा सत्ता र शक्तिलाई केन्द्रित राजनीतिलाई बढी प्रायोरिटी दिएको कारणले र त्यसले ल्याउने दुष्परिणाममा जनताको जुन किसिमको असन्तुष्ट प्रतिक्रिया आयो त्यो प्रतिक्रियाको परिणामको रूपमा पनि यो निर्वाचनको परिणाम आएको हो कि भन्ने पनि हाम्रो प्रारम्भिक बुझाइ रहिआएको छ। र जनता भनेको आफ्नो असन्तुष्टि कि जनताले सडकमा पोख्छ कि आफ्नो असन्तुष्टि ब्यालेटमा पोख्छ। त्यसले गर्दाखेरि एउटा यसको पोजिटिभ साइड चाहिँ के हो भने देशको लोकतन्त्रको विकल्प लोकतन्त्रै भएको छ, सिस्टमको विकल्पमा पब्लिक ओपिनियन गएन। यही चुनावमा जनताले व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तन चाहेको चुनावको रूपमा हामीले यो चुनावलाई ग्रहण गरेका छौँ र नेपाली कांग्रेसले जनताले दिएको जनादेशलाई हार्दिकतापूर्वक स्वीकार गर्ने आजको हाम्रो औपचारिक निर्णय पनि हो। हामीले यो बारम्बार भनिआएको विषय पनि हो। यसपछि हाम्रा धेरै कोणबाट हामीले यसलाई व्याख्या गरेका छौँ। लगभग हाम्रो 14-15 प्रारम्भिक समीक्षामै धन्न धन्न हाम्रो 24-25 पेजको लगभग तपाईँको 14 पेजको चाहिँ छ। 26 बुँदामा हामी यसलाई व्यापक रूपमा प्रारम्भिक मसौदाको रूपमा या प्रतिवेदनको रूपमा यसलाई छलफलको विषय बनाएका छौँ, यो निर्वाचनको समीक्षा गर्ने। यसपछि जिल्ला जिल्लाबाट आएका तथ्यगत रिपोर्टलाई पनि आधार बनाएर यसलाई निर्ममतापूर्वक, गम्भीरतापूर्वक, किनकि हाम्रा कतिपय निर्वाचन क्षेत्र कस्ता छन् भने 22वटा चुनाव क्षेत्रहरू, निर्वाचन क्षेत्रहरू पार्टीको आन्तरिक कारणले पराजय भएको हाम्रो अनुभव छ। किनकि कहीँ 5 भोटले हारेका छौँ, कहीँ 400 भोटले हारेका छौँ, कहीँ 600 भोटले हारेका छौँ। एनिवे तपाईँको पार्टीको आन्तरिक कारणले पनि हो कि भन्ने कुरो सबै रिपोर्ट आएपछि त्यसलाई क्लियर गर्छौँ हामी। लगभग 22वटा प्रारम्भिक नतिजा अनुसार 22वटा चुनाव क्षेत्रहरू आन्तरिक कारण छ, त्योभन्दा ठुलो स्केलमा भएका अन्य कारणहरू छन्। ठुलो लार्ज स्केलमा भएकाहरू लहर सुनामी जस्तै राजनीतिक जुन किसिमको एउटा आयो चक्रवात जस्तै, यसका परिणामले ल्याएको परिवर्तन पनि हो कि भन्ने पनि छ। विभिन्न कोणबाट हामी यसलाई समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ र तपाईँहरूलाई फेरि राखेर यसलाई हामी जानकारी गराउने नै छौँ। सुरुवात भएको छ। मैले अहिले तपाईँहरू धेरै बेर अल्झिनु भयो, यहाँ बसिरहनु भयो, के भइराखेको छ जिज्ञासा साथीहरूको बिचमा छ, छलफल जारी छ। यो बेलुका रातिसम्म यो हाम्रो कन्टिन्यू हुन्छ र भोलि फेरि रेस्ट गर्छौँ एक दिन, त्यसपछि फेरि यो कन्टिन्यू यो प्रोसेस चल्छ। यो निर्वाचनको समीक्षा र राजीनामाको कुरा सायद मलाई आजै टुङ्गिन्छ यो सबै कुराहरू प्रारम्भिक चरणको। त्यसपछि हामी निर्ममतापूर्वक अनि गहन विषयमा सघन तरिकाले पर्सिदेखि फेरि निर्वाचनको विषयमा प्रवेश गर्छौँ। त्यसपछि फेरि हाम्रो पार्टीको पुनर्निर्माण, आधुनिकीकरण गर्ने, पार्टीलाई चुस्त र दुरुस्त बनाउने क्रममा अधिवेशन केन्द्रित निर्णयहरू पनि हामी गर्दै जान्छौँ। सायद पछिल्ला बैठकहरूमा हाम्रो सभापतिजी पनि उपस्थित हुन सक्नुहुन्छ, किनकि आजको बैठकले उहाँको बारेमा अन्तिम निर्णय लिइहाल्छ। निर्णय लिएपछि आदरणीय सभापति गगन कुमार थापाकै नेतृत्वमा अब त्यो भोलि पर्सिदेखि हामी फेरि पार्टीलाई आधुनिकीकरण गर्ने, अब कसरी अगाडिको दिनमा जाने, कसरी यो मनोबल हामीले उकास्न सक्छौँ, हाम्रो रणनीतिहरू के हुनसक्छ, यी सबै विषयहरूमा समीक्षा गर्दै विशेष गरेर अधिवेशन र चुनावलाई एकसाथ हामी अन्तिम निष्कर्ष दिन्छौँ पछिका बैठकहरूमा।
सभापतिको राजीनामालाई अस्वीकृत गरेको भन्न मिल्यो।
अब यस्तो भयो, प्रस्ताव त लानु पऱ्यो नि कसैले। जसरी राजीनामाको प्रस्ताव भयो त्यो प्रस्तावलाई अस्वीकृत गर्ने प्रस्ताव पनि त जान सक्छ नि, जान सक्दैन राख्ने। अब त्यो राय त अब सबै केन्द्रीय सदस्यहरू जो जिम्मेदार हुनुहुन्छ, जो कुनै न कुनै रूपमा यदि मानौँ कि सबैको तपाईँको पूर्वानुमान छ, सबैको सधैँभरि केन्द्रीय समिति अनुकूल त नहुन सक्छ नि त, तर परम्परा त सुरुवात गर्नु पऱ्यो रिजाइनेसनको, एउटा नि एउटाले ब्रेक थ्रु त गर्नु पऱ्यो नि। नेपालको राजनीतिमा जुन नैतिक सङ्कट छ त्यो नैतिक सङ्कटबाट कमसेकम पार्टीलाई त परिवर्तन गर्नु पऱ्यो नि हामीले, त्यो एउटा परम्परा त स्थापित गर्नु पऱ्यो। यो म्यासेज काङ्ग्रेसको लागि मात्रै होइन, यो म्यासेज काङ्ग्रेसको भोलि आउने दिनको लागि मात्रै होइन, समकालीन राजनीतिमा स्थापित भएका अन्य नेताहरूलाई पनि यो नैतिकताको प्रश्न, नैतिकताको राजनीतिले प्रेरित गरोस् भन्ने हाम्रो वास्तवमा यो शुभकामना पनि हो, यो उद्देश्य पनि छ। हेर्नुहोस्, यसले राम्रो म्यासेज दिन्छ यसले। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो प्रस्ताव त कहीँ न कहीँ त आउनै पर्यो, त्यत्तिकै त्यसको बारेमा निर्णय त लिन सकिँदैन। जसरी उहाँको प्रस्ताव आयो त्यसरी नै त्यो प्रस्ताव पनि आयो। अब हाम्रो साथीहरू सबैले भाग लिइरहनु भएको छ, अधिकांश सबै बोल्ने साथीहरूले यसको चाहिँ फिर्ता लिनुपर्ने या त्यसलाई अस्वीकार गर्नुपर्ने, अस्वीकृत गरिएको कुरामै आफ्नो मत जाहेर गरिरहनु भएको छ। त्यस कारणले मैले पूर्वानुमान गरेर भन्दैछु, बेलुका 4 बेलुकासम्ममा सायद यो निर्णय तपाईँहरू सुनिसक्नुहुन्छ।
त्यही त यो चाहिँ
अस्वीकार गर्ने कारणहरू चाहिँ के के हुन्?
अहिले मैले तपाईँलाई भनिसकेँ, एउटा व्यक्तिको व्यक्तिगत कारणले यो निर्वाचनको परिणाम आएको होइन। यसका समग्र कारणहरूमध्ये धेरै कारण छन् यसका, उहाँको कारण हामी निश्चित रूपमा के भनेका छौँ, बरु बदलिएको काङ्ग्रेसको कारणले, नीति र नेतृत्व परिवर्तन भएका कारणले मोर डिजास्टर, थप क्षति हुनुबाट कमसेकम कम क्षति भएको यो अहिलेको स्थिति। किन म यो कुरा यहाँलाई गर्दैछु भने यो कङ्ग्रेसले मात्रै निर्वाचन परिणाम बेहोरेको त होइन नि त। नेपाल मजदुर किसान पार्टीको जस्तो गढमा पनि निर्वाचन परिणाम आयो, मधेस केन्द्रित दलहरूको पनि तपाईँको आफ्नो क्षेत्रमा एउटा डिजास्टर भएको छ। हरेक पार्टीले यसलाई सामना गरेको छ। त्यसको तुलनामा कमसेकम पार्टी नेपाली काङ्ग्रेस कम क्षतिमा उभिएको छ। यो हो यो चट्टा, यो तपाईँको यो सुनामीमा पनि जुन किसिमले उभिने प्रयास गर्यो कङ्ग्रेस, कमसेकम यसमा हामीले के बुझेका छौँ भने जनताले काङ्ग्रेसका प्रति विमति राखेको होइन, तत्कालीन शासनका प्रति प्रतिक्रिया व्यक्त गरेको हो। र हाम्रो नेगेटिभ भोट या बदलिनुपर्ने अझ बढी होमवर्क दिएको जनताले हामीलाई, अझ बढी सुध्रियो, अझ बढी सच्चिनु, अझ बढी सुध्रिएर जनताले खोजेको काङ्ग्रेस बनेर आउनुहोस्, तपाईँहरू 5 वर्षपछि तपाईँहरू ठिक्क भएर आउनुहोस् भन्ने जनताको सन्देशलाई हामी त्यो रूपमा बुझेका छौँ।
यो अहिले सभापतिको राजीनामाको सन्दर्भमा चाहिँ म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर भने जस्तो मात्रै भयो भन्छन् मान्छेहरू।
यो भन्नेले के भन्छन् त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम नेपालको इतिहासमा कुनै पनि चुनावको परिणामपछि कमसेकम पछिल्लो राजनीतिमा राजीनामा दिने पार्टी सभापति त नेपाली काङ्ग्रेसकै सुरुवात भयो नि त। यो यस्तो पराजय त अन्य पार्टीले पनि त बेहोरेका होला नि अहिलेकै चुनावमा पनि, तर कमसेकम तपाईँको नेपाली काङ्ग्रेसको सभापतिले राजीनामा दिनुभयो। मैले तपाईँलाई अघि नै भनिसकेँ, सभापतिको अनुकूल प्रतिकूल कुन छ समिति भनेर पूर्व अनुमान गरेर हेर्ने होइन, प्रक्रिया हेर्ने हो। राजीनामा दिनुभयो कि दिनु भएन सभापतिले दिनुभयो, त्यसलाई स्वीकृति गर्ने वा अस्वीकृत गर्ने प्राधिकार त केन्द्रीय समितिमा छ नि, त्यो त केन्द्रीय समितिले राखेको कुरा हो। भने केन्द्रीय समितिको अस्तित्व र विचार विमर्श जुन भइराखेको छ, विभिन्न कोणबाट बहस छलफल भएको छ, यसलाई तपाईँको चाहिँ स्टन्टको रूपमा त हेरिदिनु भएन नि त। यो प्रक्रिया हो, यही हो वैधिक नीतिगत प्रक्रिया, यही हो नैतिक प्रक्रिया, यही हो। अब हामी राजनीतिमा नैतिक प्रश्नलाई स्थापित गर्ने कोसिस मात्रै गरेका हौँ र यसमा सभापतिले राजीनामा गर्नुभयो, हामीलाई त्यो राजीनामा ठिक लागेन, हामीले फिर्ता गऱ्यौँ, अस्वीकृत गऱ्यौँ, त्यही हो कुरा।
जस्तो यहाँले भन्नु नि दर्ता भएको छ अस्वीकृत गर्ने प्रस्ताव भनेर कसैले दर्ता गरिसकेको हो कि छलफल बहस मात्रै आयो?
अनि प्रस्ताव टेबल भएको छ, दर्ता भनेको उपसभापतिले टेबल गरिसक्नुभयो, उपसभापतिले।
कसले गर्यो? कसले? उपसभापति। त्यही त उपसभापति।
यसपछि फेरि अहिले बेलुकासम्म बस्ने साथीहरूलाई उपलब्ध छँदैछ, भएन भने यो प्रारम्भिक अहिलेको भइहाल्यो, पछि फेरि हामी कन्टिन्युसी छ काङ्ग्रेसको होइन, फर्स्ट ब्रेक भयो नि त यो। हस्, thank you very much.
सभापति गगन थापाले राजीनामा दिएको यो विशेष परिस्थितिमा अब कांग्रेस कसरी अगाडि बढ्छ, एउटा अन्यलताको स्थिति छ।
अन्यलताको स्थितिको रूपमा हामीले यसलाई स्वीकारै गरेका छैनौँ। राजनीतिक यात्रा हो, राजनीतिक यात्रामा धेरै चुनौती आउँछन्, धेरै अप्ठ्यारो आउँछन् र धेरै सङ्घर्षहरूको गतिबाट अगाडि बढ्नुपर्छ। त्यसकारण अहिलेको वस्तुगत परिस्थिति जुन ढङ्गले विकसित भएको छ त्यसलाई गम्भीर रूपले विश्लेषण, समीक्षा र त्यसको निर्मम मीमांसा गरेर अब आउने बाटो कसरी लिनुपर्छ भनेर कांग्रेसले सोच्नुपर्ने अहिलेको जरुरी हो। हामीले कुनै पनि कांग्रेस साथीले हारबाट आत्तिनुपर्ने कुरा छैन। यत्रो ठुलो जनमत प्राप्त गरेर आउनुभएका साथीहरू छन्, उहाँहरूलाई हाम्रो सम्पूर्ण रूपबाट शुभेच्छा छ। स्थिरता दिनुहोस्, समृद्धि र विकासको गति दिनुहोस् र लोकतन्त्रलाई संरक्षण गर्ने काममा उहाँहरू जहाँ जहाँ अगाडि बढ्नुहुन्छ त्यसको साथमा हामी पनि छौँ।
सभापति गगन थापाको राजीनामालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब त्यसलाई चाहिँ के छ भने मैले त सार्वजनिक रूपबाट पहिल्यै भनेको थिएँ, संसारमा धेरै नेताहरूले विन्स्टन चर्चिलले द्वितीय विश्वयुद्धमा जिताए, उनी नै चुनावपछि हारे। इन्दिरा गान्धी हारे पनि तपाईँहरू थाहा छ। त्यसैले एक चुनावको हार र जितबाट नेतृत्वको परीक्षण हुनु गलत हुन्छ।
हार जित स्वाभाविक हो, तर नेतृत्वमा भइसकेपछि प्रमुख जिम्मेवार गगन थापा हुनुपर्छ कि पर्दैन भन्ने लाग्छ?
50 दिनभित्र त्यो सम्पूर्ण इतिहासकै त्यो दशौँ वर्षदेखि थुप्रिएका जो विकृति छ, जो विसङ्गति छ, जो नेपाली जनतामा गहिरो रूपबाट चाहिँ हाम्रो विपक्षमा गलत धारणाहरू सम्प्रेषण गरिएको थियो अथवा हाम्रै कामबाट पनि जनता असन्तुष्टि थियो, त्यो 50 दिनभित्र के गर्न सकिन्छ?
कङ्ग्रेसको सबैभन्दा ठुलो निकाय भनेको केन्द्रीय समिति बैठक हो।
एक
के अब केन्द्रीय समितिले सभापतिको राजीनामालाई कसरी ल्याएको छ त? अहिले सभापति चाहिएको छ कि छैन?
अब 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 हेरौँ, म त गगनजीले राजीनामा गर्नु नै बेठिक भन्ने मान्छे हो।
स्वीकृत गर्छ कि अस्वीकृत?
मैले सार्वजनिक रूपबाट भने पनि छु, लेखे पनि छु, तपाईँहरू केही पत्रिकाले त दिनु पनि भएको छ। अब यो सम्बन्धमा केन्द्रीय कार्य समिति अहिले छलफल भइरहेको हुनाले मैले नै अहिले टिप्पणी नगरौँ, किन भनेदेखि एउटा ठुलो सङ्घर्षको मैदानमा क्याप्टेन भएर चाहिँ नि बेडा पार लाउँछु भनेर चाहिँ जो मान्छेले अगाडि बढ्यो, जसले समग्र अहिलेको विकृतिहरूलाई हटाउँछु, पार्टी पनि बदल्छु, देश पनि बदल्छु भनेर प्रतिबद्धता साथ जनताको बिचमा आयो, बिचमा छाडेर जान मिल्दैन भन्ने मेरो दृष्टिकोण।
तर एउटा कुरा अर्जुन नरसिंह केसी पाइलट मात्रै होइन, को पाइलटलाई पनि नैतिकता देखाउनको लागि यसअघि
संसदीय दलको नेता
म हेर्नुहोस्, होइन त्यो त
असन्तुष्ट रहेको पक्ष चाहिँ बाध्य बनाइरहेको छ। निर्वाचन परिचालन समितिको संयोजक उपसभापति विश्वप्रकाश शर्मा, यदि सभापतिले नैतिकता देखाउने हो भने उपसभापति जो निर्वाचन परिचालनको पनि संयोजक थिए उनले के नैतिकता नदेखाउने?
होइन, त्यसरी म होइन, म यसरी तान्दै तान्दै जाने हो भने हामी केन्द्रीय कार्य समितिको सदस्यहरू सबै जिम्मेवार छौँ।
हजुर,
अनि त्यहाँबाट तपाईँ तान्नुभयो भने विशेष महाधिवेशनका सहभागीदेखि जम्मै जिल्लाका नेतृत्वहरू यसमा जिम्मेवार हुन्छन्। त्यस कारण त्यसलाई त्यसरी लिने भन्दा पनि म अहिले चाहिँ के सोध्छु भने काङ्ग्रेसभित्र फेरि अभूतपूर्वको एकताको आवश्यकता छ। यसले एकले अर्कोलाई पन्छाउने, नकारात्मक दृष्टिकोणले हेर्ने र एकले अर्कोलाई आक्षेप प्रत्याक्षेप लगाएर मुक्ति हुने भन्दा पनि समग्र रूपबाट फेरि काङ्ग्रेसलाई एकीकृत बनाएर कसरी लिएर जान सकिन्छ त्यो चिन्तन अहिलेको आवश्यकता हो।
भनेपछि सभापति गगन थापाको राजीनामा स्वीकृत हुँदैन।
यदि राजीनामा
दाइ, संसदीय दलको नेता हो अब?
अब त्यो केन्द्रीय कार्य समितिको निर्णय पर्खिनुहोस् न तपाईँले।
स्वीकृति हुँदैन भने,
म केन्द्रीय कार्य समितिको एउटा सदस्य मात्रै हो।
होइन, स्वीकृति हुँदैन भने,
फेरि तपाईँहरू यत्रो पत्रकार हुनु, सुन्नुहोस् यहाँ
राजीनामा अस्वीकृत गरेर झन् बलियो बनाउने भन्ने आइरहेको छ।
स्वीकृति हुँदैन भने के नाटक गरेको त?
संसदीय दलको नेता हो अब तपाईँ?
यत्रो पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूमा कति विवेक छ भन्ने त मैले पनि आजकल परीक्षण गरिरहेको छु। म के
हो,
तपाईँ संसदीय दलको नेताको रूपमा हेरिएको त हो कि होइन?
सुन्नुहोस्, म गगन थापाको ससुरा भएर अर्जुन नरसिंह भयो, तपाईँहरू नै लेख्नुहुन्छ, तपाईँहरूमध्ये कतिले ससुरालाई बन्नु थाल्यो।
आजको स्वीकृति के देखाउटी हो? अच्छा,
मैले जुन यात्रा र सङ्घर्ष गरेर आएँ 2018 साल वैशाख 7 गतेबाट चाहिँ नि जेल जीवन यात्रा सुरु गरेर 7-8 वर्ष, 6.5-7 वर्ष जेल बसेँ र जुन एउटा यात्रा पार गरेको छु त्यो के गगनजी आफ्नो व्यक्तित्वले आफ्नो क्षमताले उदय हुनुभएको छ भने म मेरै आफ्नो इतिहास।
आजको स्वीकृति के?
तपाईँको योगदान एकदमै छ।
त्यस
होइन त्यो त्यो
तपाईँलाई अब संसदीय दलको नेता
कारणले मैले
त्यो त्यो
भन्दा रहेछन् क्या
तपाईँहरू मार्फत यी सामाजिक सञ्जालमा ससुरा ससुरा भन्ने लेख्नेहरूलाई सुनाओ, तपाईँहरूले लेख्नु भएको छैन, मलाई थाहा छैन। त्यस कारणले अहिले मैले केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा अहिले मैले भने तपाईँहरूमध्ये कोही न कोहीले चाहिँ नि ससुरा भएर राजीनामा गर्नु पर्दैन भन्यो भन्नुहुन्छ, म भन्दिनँ।
त्यो
केन्द्रीय कार्य समितिले नै
हजुर, संसदीय दलको नेता हो अब?
अनि आज राजीनामा हुँदैन भने
मलाई थाहा छैन,
सुन्नु,
तपाईँ।
तपाईँको दाबी रहन्छ कि रहँदैन?
स्वतः दाबी हुन्छ। म सबभन्दा त्यहाँको सिनियर पनि हुँ, सबभन्दा संसदीय अभ्यास र यात्रामा मैले धेरै ठुल्ठुलो योगदान गरेको छु। अझ तपाईँहरूमध्ये कोही इतिहासलाई अलिकति हेर्नुहुन्छ भने 2047 सालपछिको संसद काङ्ग्रेसको सिँगै धान दिने मध्ये म पनि छु।
अहिले त हजुरले अध्यक्षता पनि गर्नुपर्छ होला।
त्यो अध्यक्षता त उमेरले गर्ने कुरा भयो, त्यो मेरो
संसदीय दलमै फोकस हुने तपाईँ सबभन्दा धेरै संसदीय इतिहासमा संसदमा रहनुभएको पनि, कानुन पढ्नुभयो, धेरै कुरा बुझ्नु भएको, सिनियर पार्टीभित्र सहमहामन्त्री हुनुभएको, यो हिसाबले तपाईँको दाबी रहन्छ कि रहँदैन, के हुन्छ?
होइन। मैले
दलको नेताको उम्मेदवारी
निर्वाचन हुने प्रक्रिया तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
म सहमतिपूर्ण ढङ्गले नै निष्कर्ष निस्कियोस्, निक्लिनुपर्छ भन्ने छ। अब बलिजस्ती कसैले कसैलाई बनाउन खोज्यो भने म नभए अर्को लड्ला गयो।
होइन, आज स्वीकृति राजीनामा स्वीकृति हुँदैन भने यो के नाटक गरेको कि देखावटी हो?
के को नाटक हुने? तपाईँ कति वर्ष नेपाली कांग्रेसको इतिहास बुझ्नु भएको छ?
धेरै वर्ष
सुशील कोइरालाको बेला पनि दिएपछि केन्द्रीय कार्य समितिले रिजेक्ट गरे हो, किसुनज्यूको पाला नि गरे हो, त अहिले गर्दा चाहिँ कसरी नाटक हुन्छ? यही हो।
स्वीकृति हुँदैन भने, स्वीकृति नै नहुने हो भने किन यस्तो झन्झट गरेको?
अलिकति तपाईँहरू इतिहासहरू पढ्नुहोस्। होइन, उहाँले आफ्नो नैतिकताको दृष्टिकोणले दिनुभयो। अब केन्द्रीय कार्य समितिका विभिन्न साथीहरूको विचारले के हुन्छ त्यो उसले निर्णय गर्छ।
यसको सारांश तपाईँले भन्न मिलेन, तर मेरो अन्तिम प्रश्न, गगन थापाको राजीनामा यदि स्वीकृत भयो भने उनले अरूले जस्तो नैतिकता लुकाएर चाहिँ नैतिकताको पाठ पढाउने यात्रा अन्त्य हुन्छ, उनको राजनीति फेरि रिफ्रेस हुन्छ भनिन्छ।
त्यो गलत हो, गलत हो।
यदि तर रोकियो भने हजुर,
तपाईँ यत्रो ठुलो बिटुलिएको र द्वन्द्वभित्र पसेको अभियोगै अभियोग लागेर चाहिँ नि जेनजी आन्दोलनपछि आक्षेपै आक्षेपले भरिएको स्थितिलाई गगन थापाले सभापति भएर 50 दिनभित्र सबै गर्न सक्छन्। र एउटा कुरा ठान्नुहोस्, अहिले 84 सिट हामी द्वितीय पोजिसनमा छौँ, 18 सिट जित्यौँ, एमाले जस्तो सङ्गठित शक्तिभन्दा हामी माथि छौँ। यो पनि विजयको रूपमा पराजय हुँदाहुँदै पनि हाम्रो विजय हो भनेर सोध्नु।
तर एउटा कुरा चाहिँ जस्तो गगन थापाको राजीनामाले उनको राजनीति जोगाउँछ, उनलाई नैतिकवान नेता बनाउँछ, र यदि रोकियो भने उनको राजनीति सकिन्छ भनिन्छ कि।
उहाँको राजीनामाले जोगाउँछ र केन्द्रीय कार्य समितिको निर्णयले पनि जोगाउँछ।
हस् हस्, धन्यवाद अर्जुन
उहाँको
धन्यवाद।
केसीजी।
नेतृत्व फेरि आवश्यक।